असार ७ गते भित्र यो एक राशीलाई आकस्मिक धनलाभ, ३ राशी मुनाफामा, एक राशि घाटामा, यी काम नगर्नुहोला। राधे राधे, हरे कृष्ण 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 राधे राधे। विक्रम सम्वत 2082 साल असार 1 गते आइतबारदेखि असार 7 गते शनिबार यानि कि 15 जुन 2025 देखि 21 जुनसम्मको समय, साप्ताहिक समय कुन राशिका लागि के कस्तो छ त, कुन ग्रह कहाँनिर बसेर के कस्तो फल दिँदैछन् त, कुन राशिलाई शुभ कुन राशिलाई अशुभ, शुभ समयमा के गर्ने अशुभ समयमा के नगर्ने, 12 राशिको राशि चर्चा गर्न आइपुगेको छु। भिडियो अन्तसम्म साथ दिनुहोला। आउनुहोस् पहिला ग्रहको स्थिति जानौँ, त्यसपछि उक्त ग्रहको स्थितिले कुन राशिमा के कस्तो फल प्राप्त हुन्छ कुरा गरौँला। यो साताको शुभारम्भमा मेष राशिमा शुक्र विराजमान हुनुहुन्छ। मिथुन राशिमा तीन तीनवटा ग्रह बसेको अवस्था छ, सूर्य, बुध र बृहस्पति। सिंह राशिमा मङ्गल र केतु विराजमान छन्। मकर राशिमा चन्द्रमा विराजमान छन् भने कुम्भ राशिमा राहु बसेका छन् र मीन राशिमा गत चैत्र 16 गते 2081 सालको चैत्र 16 गतेदेखि नै शनिदेव आएर विराजमान हुनुहुन्छ। यो त भयो ग्रहको स्थिति। अब यसको फल कसलाई के मिल्छ त? सुरु गरौँ तपाईको 12 राशिको राशि चर्चा। सबैभन्दा पहिलो राशि मेष राशि। मेष राशिको कुरा गर्दा यो साता सुख सुविधामा वृद्धि भएर जाने देखिन्छ। आफ्नो कार्यक्षेत्रमा पुरा ध्यान दिएर लाग्नुहोस्, यो शुभ समयको लाभ उठाउनुहोस्, तपाईलाई यही सल्लाह छ। तपाईको आफ्नो मेहनतको पुरा फल प्राप्त हुने समय छ। मेहनत गरेको अनुसारको पुरा फल प्राप्त हुने समयलाई खेर जान नदिनुहोला। ध्यान दिनुपर्ने कुरा भनेको स्वास्थ्य र खानपानमा तपाईलाई विशेष ध्यान दिनुपर्ने देखिन्छ। व्यापार व्यवसायमा समय अनुकूल नै छ, तर सकेसम्म लामो दूरीको यात्रा यो साता नगरेकै राम्रो, लामो दूरीको यात्रामा ननिस्केकै राम्रो होला। केसरी रङको प्रयोग गर्नुहोस् तथा नियमित रूपमा हनुमान चालिसा पाठ गर्दै गर्नुहोस्। समय र सप्ताह सुखद बित्नेछ, तपाईको कल्याण हुनेछ। पालो वृष राशिको। वृष राशिका स्वामी शुक्र मेष राशिमा विराजमान छन्। तपाईको खर्च बढेर जाने समय आएको छ है। आफ्नो खर्च कन्ट्रोलमा उच्च सतर्कता अपनाउनुहोला एउटा कुरा। तर तपाईको विदेशको यात्रा छ, विदेशको भिसा अप्लाई गर्दै हुनुहुन्छ, विदेशसँग रिलेटेड कुनै कार्य तथा गतिविधि गर्न चाहनुहुन्छ भने वृष राशिलाई गजबको अनुकूलको समय देखिन्छ। विदेशमा बसेर काम गरिराख्नु भएको छ, तपाईँका लागि गजबको समय देखिन्छ। लाभदायक र सुखप्रद समय छ, गरेको काममा सफलता प्राप्त हुने देखिन्छ। व्यापार व्यवसाय गरेका वृष राशिका जातकका लागि पनि समय ठिकै छ, तर स्वास्थ्य र खानपानमा तपाईँले विशेष ध्यान दिनुपर्ने देखिन्छ। स्वास्थ्यले तपाईँलाई दुःख दिन सक्छ हैन। यो साता अलिकति यो कुरामा विचार पुर्याउनु होला। यो साता कुनै पनि महत्त्वपूर्ण कामकाज निर्णय आदि गर्नु छ भने शुक्रबार गर्नु बेटर हुनेछ। अनुकूल समय तपाईका लागि सेतो रङको प्रयोग तथा भगवान श्री कृष्णको आरती आराधना गर्नुभयो भने समय र सप्ताह सुखद बित्नेछ, तपाईको कल्याण हुनेछ। पालो मिथुन राशिको। मिथुन राशिमा सूर्य, बुध र बृहस्पति तीन ग्रह बसेको अवस्था छ। तपाईका कुनै बिग्रेका पेन्डिङ रहेका कामहरू, अपुरा कामहरू थिए भने त्यसलाई पुनः प्रयास गर्नुहोस्। ती कामहरू पुरा भएर जाने र त्यसबाट लाभ प्राप्त हुने समय आएको छ। तपाईलाई कुनै तनाव, टेन्सन, परेशानी त्यस्ता थिए अथवा त्यससँग सम्बन्धित कुनै विषयहरू छन्, परेशानीहरू छ भने पनि प्रयास गर्नुहोस्, त्यसबाट सहजै मुक्त रहन सकिने समय आएको छ। यो साता करियरको मामलामा समय अनुकूल नै देखिन्छ। केवल आफ्नो व्यवहारमा अहङ्कारको भाव चाहिँ नदेखाउनु होला। आफ्नो अहङ्कारको कारण, क्रोधको कारण सहकर्मीसँग कामकाजमा विवाद आदि बढ्न सक्छ। बुधबारका दिन गर्न सक्नुहुनेछ। तपाईँले कुनै पनि महत्त्वपूर्ण कामकाज गर्नु छ भने, कुनै महत्त्वपूर्ण निर्णय लिनु छ भने बुधबार देखिन्छ। यो साताको बुधबार तपाईँको पक्षमा देखिन्छ। तपाईँलाई यो साता लाभदायक यात्राको योग पनि देखिन्छ। यात्राको, टुरको, भ्रमणको कुनै प्लानहरू, योजनाहरू बुनिराख्नु भएको छ भने यो साता तपाईँले यात्रा गर्न सक्नुहुनेछ। हरियो रङको प्रयोग तथा भगवान श्री गणेशको नियमित आरती आराधना गर्दै रहनुहोस्। तपाईँको समय र सप्ताह सुखद बित्नेछ। पालो कर्कट राशिको। कर्कट राशिका लागि यो साता कुनै पनि उत्तेजनामा आएर, कुनै पनि भावनामा बगेर, आवेशमा आएर निर्णय नगर्नुहोला। तपाईँलाई यो सल्लाह छ। जुन पनि काम तपाईँ गर्न चाहनुहुन्छ त्यो काममा समयको सही सदुपयोग र उपयोग गरेर समयमा काम सक्ने बानीको विकास गर्नु बुद्धिमानी हुनेछ। यो साता मात्र होइन, तपाईँले आफ्नो काम समयमा सक्ने बानी बसाल्नुहोस्, तपाईँलाई धेरै नै लाभ हुनेछ भने यो साता त तपाईँले यो कुरामा ध्यान दिनै पर्ने देखिन्छ। जागिर नोकरीमा सक्रिय व्यक्तिका लागि अगाडि बढ्ने समय आएको छ। व्यापार व्यवसाय गर्नुहुन्छ भने पनि लाभकै योग देखिन्छ। विशेष गरी तपाईँ चाहिँ ऊर्जाशील, इनर्जेटिक हुनु पर्यो, आफूलाई उत्साहवान राख्नु पर्यो हैन। समयमा सुत्ने, समयमा उठ्ने, समयमा खाने र काममा कटिबद्ध रहने, अलिकति इनर्जेटिक भएर काममा अगाडि बढ्नु तपाईँको लागि बुद्धिमानी हुनेछ। विशेष गरी बुधबारभित्रको समय यो साता तपाईँको पक्षमा देखिन्छ भने कुनै खास र महत्त्वपूर्ण निर्णय लिनु छ भने तपाईँको लागि सोमबार अथवा शुक्रबार गर्दा राम्रो होला। नियमित रूपमा क्रिम कलरको प्रयोग तथा भगवान शिवलाई दैनिक एक लोटा जल अनिवार्य चढाउनु, सकेसम्म सात्विक रहनुहोस्, तपाईँको जय हुनेछ।
अब पालो अर्को राशि यानि कि सिंह राशिको पालो। सिंह राशिमा केतु र मंगल विराजमान छन्। तपाईको आत्मविश्वास घट्न नदिनुस् है। आफ्नो मनोबल उच्च राखिराख्ने समय छ। आफ्नो करियरमा, कार्यक्षेत्रमा क्रोध अहंकारका कारण काम बिग्रन सक्छ। त्यसैले आफ्नो क्रोध र अहंकारलाई काबुमा राख्न सिक्नुहोस्। बन्न लागेको काम पनि रोकिन सक्छ, त्यसले प्रभावित गर्न सक्छ। तसर्थ यति कुरामा सचेत रहनुहोला। तपाईलाई यो सल्लाह भयो। धैर्य रहने र क्रोधबाट टाढा रहने समय हो। व्यापार व्यवसायमा पनि तपाईले यो साता नयाँ लगानी चाहिँ नगर्नुहोला। पुरानो जे काम गरिराख्नु भएको छ त्यसमा निरन्तरता र कुनै नयाँ टेक्निक थप्नु तपाईका लागि उपयुक्त हुनेछ। कुनै पनि महत्त्वपूर्ण डिसिजन गर्नु छ भने मङ्गलबार गर्नुहोला। रातो रङको नियमित प्रयोग गर्ने र भगवान सूर्यलाई एक लोटा जल नियमित रूपमा अर्पण गर्दै राख्नुहोला। सम्भव हुन्छ हनुमान चालिसा पाठ गर्नुहोस्, अझ राम्रो हुन्छ। कन्या राशिको पालो। कन्या राशिलाई यो साता भाग्यले खुब राम्रो साथ सपोर्ट दिएको देखिन्छ। तपाईँ आफ्नो कार्यक्षेत्रमा आफ्नो उपस्थितिलाई मजबुत बनाउन सक्नुहुनेछ यो साता है। आफ्ना कुराहरू तपाईँले आफूमा कुण्ठाएर नराख्नुहोला। घर परिवारसँग सेयर गर्ने बानी बसाल्नुहोस्, यसैमा बुद्धिमानी हुनेछ। व्यापार बिजनेसमा अलिकति आलस्यता बढेर जान सक्ने समय देखिन्छ। त्यसैले आफ्नो कामकाजमा अलिकति जाँगर लगाउनुहोस्। व्यापार व्यवसायमा सक्रियता बढाउनुहोस्, यसको कुनै पनि विकल्प देखिँदैन। यो साता बुधबार र शुक्रबारको दिन तपाईँलाई सबैभन्दा अनुकूल देखिन्छ। महत्त्वपूर्ण कामकाज निर्णय गर्नका लागि यात्राबाट पनि तपाईँलाई यो साता लाभ देखेको छ। लाभदायक यात्राको योग छ। यात्राको योजना प्लानहरू बुनिराख्नु भएको छ भने अगाडि बढ्नुहोस्। केसरी रङको प्रयोग तथा भगवान शिवलाई दैनिक जल अर्पण गर्नुहोस्। ओम नमः शिवायको मन्त्र जप्दै राख्नुहोस्। तपाईँलाई समय र सप्ताह सुखद बित्नेछ, कल्याण हुनेछ शिव कृपाले। अब पालो तुला राशिको। तुला राशिका स्वामी शुक्र मेष राशिमा विराजमान हुनुहुन्छ। यो साता तपाईलाई भाग्यको साथ सपोर्ट मद्दत आदि प्राप्त हुने देखिन्छ। तपाईको जीवनमा जुन धन पैसासँग सम्बन्धित समस्या, परेशानी अथवा अभाव थियो, यो साता त्यो परेशानी हल भएर जानेछ। कुनै न कुनै ठाउँबाट तपाईलाई धन लाभ हुन सक्छ। धनलाभको योग बनेको देखिन्छ। जागिर नोकरीमा प्रमोसन, प्रशंसा, पदकको सम्भावना यथेष्ट देखिन्छ। तसर्थ आफ्नो प्रयास, कोसिस र इमान्दारिता कायम राख्नुहोला। इमान्दारितामा चुक्यो भने तपाईँको सबै लथालिङ्ग हुन सक्छ। कहीँ पनि इमान्दारिता नगुमाउनुहोला। व्यापार व्यवसायमा पनि राम्रै लाभको योग छ। यो साता शुक्रबार सबैभन्दा अनुकूल देखिन्छ तपाईँका लागि भने गुलाबी रङको नियमित प्रयोग तथा हरेक दिन माता लक्ष्मीको आरती आराधना गर्दै रहनुहोला। समय र सप्ताह सुखद बित्नेछ। पालो वृश्चिक राशिको। वृश्चिक राशिका स्वामी मंगल सिंह राशिमा केतुका साथमा युक्ति गरेका छन् भने यो साता आफ्नो कार्यक्षेत्रमा तपाईले आफ्नो काम समयमा पुरा गर्ने आदत बसाउनुहोस्। समयमा काम सक्न नसक्दा समस्या हुन सक्छ तपाईलाई। आलस्यताका कारण कामलाई टार्ने हैन, पोस्टपोन गर्न भएन। खानपानमा र आफ्नो स्वास्थ्यमा अलिकति ध्यान दिनु तपाईलाई यो सल्लाह भयो। आफ्नो स्वास्थ्यको हेरचाह गर्नमा ध्यान दिनु पनि उपयुक्त देखिन्छ यो समयमा भने यो साता कुनै पनि महत्त्वपूर्ण डिसिजन लिनु छ भने मङ्गलबार र बिहिबार गर्नुहोला। केसरी रङको प्रयोग तथा नियमित हनुमान चालिसा पाठ गर्दै राख्नुहोस्। वृश्चिक राशिको समय र सप्ताह सुखद बित्नेछ, तपाईको कल्याण हुनेछ। पालो धनु राशिको। धनु राशिका स्वामी बृहस्पति मिथुन राशिमा सूर्य र बुधका साथमा गएर युक्ति गरिएको अवस्था छ। धनु राशिका व्यक्तिका लागि समय अनुकूल नै मानिन्छ। जागिरमा, कार्यक्षेत्रमा समय पुरा अनुकूल नै देखिन्छ। मेहनतको फल प्राप्त हुने समय छ। मेहनत तपाईँले कति गर्नुहुन्छ त्यही नै तपाईँको प्राप्ति हुने देखिन्छ। व्यापार व्यवसायमा बिना प्लान, बिना योजना गरेको कामले तपाईँलाई टेन्सन, तनाव, एन्जाइटी बढ्न सक्छ। सचेत रहनुहोला। कुनै पनि महत्त्वपूर्ण कामकाज निर्णय गर्नु छ भने बिहिबार गर्नुहोस्। यो साता लाभदायक यात्राको योग पनि देखिन्छ। कुनै यात्राको प्लान तपाईँले बनाइराख्नु भएको थियो भने पनि यो साता यात्राका लागि बेटर देखिन्छ। पहेँलो रङको प्रयोग तथा भगवान विष्णुको आरती आराधना गर्दै राख्नुहोला। बाणीको प्रयोगमा मिठासता गरेर राख्नुहोला र अहङ्कार, क्रोधलाई काबुमा राख्न सकियो, नियन्त्रणमा राख्न सकियो भने समय अनुकूल छ। तपाईलाई समस्या पार्ने भनेकै यिनी कुराहरूले हुन्, बुझ्नुहोला। पालो मकर राशिको। मकर राशिका स्वामी शनिदेव मीन राशिमा विराजमान छन्। यो साता तपाईले आफ्नो कामलाई, योजनालाई बिस्तारै बिस्तारै अगाडि बढाउन सक्नुभयो भने राम्रो होला। एकदमै हतार गरेर भन्दा पनि बिस्तारै एकपछि अर्को काम एउटा सक्ने अनि अर्को काम सुरु गर्ने गरेर अगाडि बढ्यो भने तपाईलाई एकदम राम्रो हुनेछ। यो साता एकैचोटि दुई चारवटा काम, एकैचोटि दुईटा काम, तिनवटा काम सुरु गर्नुभन्दा पनि एउटा काम सकेर अर्को काम गर्छु भनेर यसरी एउटा कामलाई पूर्ण लगावका साथ अगाडि बढाउनु भयो भने राम्रो होला। व्यापार व्यवसायमा निरन्तरता र लगनशीलता नगुमाउनुहोला। जागिर नोकरीमा पनि तपाईको स्थिति उपस्थिति मजबुत नै देखिन्छ। केवल आलस्यता त्यागेर अगाडि बढ्न सकियो भने राम्रो होला। करियरमा तपाईको स्थिति उपस्थिति मजबुत नै देखिन्छ। आलस्यता छोडेर काममा सक्रिय रहने, मनमा नेगेटिभिटी बढ्न नदिने गर्नु फलदायी रहनेछ। बिहिबार र शुक्रबार यो साता सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा अनुकूल अथवा सबैभन्दा फलदायक मानिन्छ तपाईका लागि भने खराब सङ्गतसँग टाढा रहने, सेतो रङको प्रयोग तथा नियमित शिव मन्दिरमा एक लोटा जल भगवान शङ्करको नाउँमा अर्पण गर्दै राख्नुभयो भने तपाईको समय र सप्ताह सुखद बित्नेछ। अवश्य तपाईको कल्याण हुनेछ। पालो कुम्भ राशिको। कुम्भ राशिका स्वामी त्यसो त कुम्भ राशिमा राहु बसेका छन् भने कुम्भ राशिका स्वामी शनि मीन राशिमा विराजमान देखिन्छन्। यो साता तपाईलाई आकस्मिक धनलाभको योग बनेको छ। तपाईको कार्यक्षेत्रमा कुनै काम पेन्डिङ थियो भने तपाईको त्यसको सार्थकताका लागि प्रयास कोसिस जारी राख्नुहोस्। यो साता लाभ प्राप्त हुने समय देखिन्छ। कामबाट तपाईलाई पूर्णता प्राप्त हुने र लाभ पनि प्राप्त हुने समय हो। व्यापार व्यवसायमा नयाँ लगानी भन्दा पनि नयाँ टेक्नोलोजीको प्रयोग गर्नु बुद्धिमानी हुने देखिन्छ। यो साता घर परिवारको सल्लाहमा कुनै पनि निर्णय लिन सकेको राम्रो हुनेछ। एकल निर्णय भन्दा पनि परिवारको राय सल्लाहमा अगाडि बढ्दा बेटर होला। घर परिवारलाई आफ्नो समय दिने, घर परिवारको समय पनि लिने, यसरी अगाडि बढ्नु बेटर हुनेछ। यो साता शुक्रबार सबैभन्दा अनुकूल देखिन्छ भने हल्का निलो रङको प्रयोग तथा नियमित रूपमा हनुमान चालिसा पाठ गर्दै राख्नुहोला। समय शुभ रहनेछ। पालो मीन राशिको। मीन राशिका स्वामी बृहस्पति मिथुन राशिमा विराजमान छन्। तपाईले घर परिवारमा साथ सपोर्ट मद्दत प्राप्त भएर जानाले मन प्रसन्न रहला। तपाईलाई पनि घर परिवारको सपोर्ट मिल्ने देखिन्छ भने तपाईले आफ्नो कार्यक्षेत्रमा आफ्नो उपस्थिति थप मजबुत भएर जाँदा मन पनि प्रसन्न रहन सक्छ। बिजनेस व्यापार गर्नुहुन्छ भने पनि नयाँ सिराबाट नयाँ योजना अनुसार तपाई अगाडि बढ्न सक्यो भने बुद्धिमानी होला। यो साता बुधबार र बिहिबार तपाईको पक्षमा देखिन्छ। यो साताका लागि नियमित हल्का पहेँलो रङको प्रयोग तथा भगवान श्रीकृष्णको आरती आराधना गर्ने हैन समय र सप्ताह अवश्य शुभ रहनेछ। तपाईले आफूलाई सकारात्मक राख्ने र भगवान श्रीकृष्णको आरती आराधना गर्ने, श्रीकृष्णको मन्त्र जप गर्ने गर्नुहोला। यति हो कुरा। तपाईहरू सबैलाई यो साता कार्यक्षेत्रमा पूर्ण सफलता प्राप्त होस् भन्ने शुभकामना दिँदै यो साताका लागि मलाई दिनुहोस् इजाजत। बिदा पाऊँ। जय होस्।